हेलो हाई नमस्कार सबैजनालाई। र आजको भ्लग चाहिँ सुरु भइसकेको छ। आजको भ्लग चाहिँ यस्तो पानी झरीबाट चाहिँ सुरु गरेको छु र सबैजनालाई स्वागत गर्दै मेरो भ्लग चाहिँ आजको के रहनेछ भने दिनभरिको यस्तै पानी झरी छ, के रहन्छ के कस्तो रहन्छ तपाईँहरूलाई म देखाउनेवाला छु। यस्तो पानी परेर चाहिँ यहाँ यस्तो दिन भइरहेछ है। ल अब फ्रेस पनि भइसक्यो, अब तपाईँहरूलाई देखाउनेवाला छु आजको कार्यक्रम। खतरा रहनेछ। दसैँ सकेको छैन, दसैँ सकेको छैन है गाइस। अब यहाँ चाहिँ सुरु भइसकेको छ। यहाँनिर चाहिँ खतरा मजाको यहाँनिर चाहिँ अब यहाँ खान लागेको परोठा हो। यहाँनिर सामी छ, यहाँनिर यता सब खतरा हो, मजाको छ। ल सुरु परोठा।
70 70 140।
अब हाम्रो चाहिँ यहाँनिर दसैँ लागेको छ है। अब यो दसैँ चाहिँ अन्तिमको यहाँ चाहिँ छ खेला, अन्तिम खेला हुँदैछ। यो चाहिँ कोदोको ए खतरा छ, अफिन छ, अफिन अफिन। ल यहाँ चाहिँ अब सुरु भयो है।
हजुर
यो चाहिँ अब दसैँको सकेको छैन, मध्ये एकदम चलिरहेछ।
मामा खोइ म तान्छु,
ल वाचिपा निकाल्ने तरिका चाहिँ यहाँ छ। अब आज यहाँनिर तपाईँहरूलाई देखाउनेवाला छु वाचिपा चाहिँ कसरी निकाल्छ भनेर चाहिँ। अब निकालेर चाहिँ देखाउँदैछु यहाँनिर। अब अहिले चाहिँ यो बाहिरको चाहिँ एकपल्ट फ्याँकेपछि चाहिँ अब सेकेन्डको चाहिँ तिते निकालिन्छ।
मैले ढुकेर ठुलो गुड
ओ बिरालो
कोही मान्छे जहाँ गति यहाँ सुत्नु बिरालो कुकुर पनि
यो छ फेरि यहाँनिर चिसै भिजेर छ त्यसको सब पुत्ला फेरि।
बिर्को थालिदिनु न। बिर्को त छ नि, बाहिर बिर्को निकाल्दैछ नि।
ल यति रमाइलो दिन भएको छ है आज चाहिँ। पानी परेर रहँदा चाहिँ यस्तो मजाको दिन रक्कै भएको छ। यस्तो हेर्दा चाहिँ हाम्रोमा चाहिँ यस्तो देख्छ है, हाम्रो चाहिँ यो खालको टाइपको देख्छ। तपाईँलाई देखाउनेवाला छु। यो देख्नुहुँदैछ पछाडि कस्तो देख्दैछ सर। एसकेएमको झन्डा पनि छ। जुम गरेर योमा देख्छ तिक्जेक अफिस हो, अफिस यो चाहिँ हाम्रो डिस्ट्रिक्ट अफिस। ल अब यहाँ चाहिँ कटिङको सुरु भएछ। वाचिबा कटिङको मासु चाहिँ यसरी कटिङ यसरी सुरु हुन्छ हाम्रो।
कहाँ बाल्नु?
यो चाहिँ यहाँनिर अर्ग्यानिक किचन।
बेला बेला यस्तै हुन्छ नि, बेला बेला बिग्रिन्छ नि त, जहाँ रक्सी बोकेर
मैले गाईले गिल्लो पकाउनु जाने हो भने
खै माछाको मसला
खोइ अनि
छोरी बेसी नडराइ, मलाई मन पर्दैन।
उसले राखेको छ, उसले राखेको
कचेरीलाई सिकायो,
यस्तो हात पिरो भइसक्यो, आँखा पोल्यो।
छिरौँ छिरौँ भरे सोचिरहेको
कचेरीलाई सिकाएर के।
हल्दी सल्दी ल्याइनस्?
यहाँ चाहिँ अब वाचिबा पनि पाकिसकेर चाहिँ हामी यसरी खाइँदैछ।
हाम्रो किचन त लकी त हो।
ल यहाँ छ हाम्रो आजको कमान्डर। अहिले चाहिँ एकदम चडक्कै भएर आएर चाहिँ अब हाम्रो यहाँनिर हल्का वाचिपा खुवाइ बनिरहेछ,
राम्रो छ वाचिपा।
राम्रो छ। ल मिठो कस्तो के कस्तो छ, के भयो कसो भयो।
छाड्छ अहिले
देखाइदियो त सुरेश।
ल अब यहाँ चाहिँ सुँगुरको फेरि मासु स्ल्यास गरेर चाहिँ
सेन्सर गर्नु
जल अब भोलि गान्तोक फर्किनु पर्ने।
पकाउने।
वाचिप्पाले पुगेन र
ए वाचिपाले पुग्यो गयो।
फेरि यो खाने भएको। त्यसरी भन्दैन, अघि चाहिँ वाचिप्पा खाएर गयो।
वाचिपाको बादमा चाहिँ अब यहाँ सुँगुरलाई फेरि हामी चाहिँ यसलाई यो किनभने एक्लै भयो नि त यो सुँगुर, एक्लै भएर चाहिँ अघि चाहिँ अब कुखुरा खाइयो।
बहिनी भाइ निम्बु पनि ल्याइ,
यो किन चाहिँ एक्लै पार्नु भनेर चाहिँ यसलाई पनि अब बनाएर चाहिँ खानेकुरा।
यस्तो चाहिँ गर्नु छेउमा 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 काटेको।
ल
भाइ निम्बु लियो भने पनि
छ माथि अन्त फ्रिजमा
निम्बु छ फ्रिजमा छ, मैले लिएको नि।
उयोबाट।
सचिन, सचिन,
ल अब यसलाई चाहिँ मजाले बनाएर चाहिँ यो प्यानमा चाहिँ मजाले बनाएर खाने हो।
सचिन होस् हौ।
निम्बु बिना कहाँ मजा आउँछ।
ल्याउँछ होला नि यसमा लाउने चिज, याद छ नि त्यसलाई। चाहिँ अब यसलाई चाहिँ यस्तो टक्कै फ्राई गरेर चाहिँ खाने हो। यहाँ छ राजाहरू खानेहरू, राजा पार्टी, राजा पार्टी यहाँ छ। कति खराउनु भयो?
त्यो बोसो चाहिँ सुँगुर चारामा हाल्नुपर्छ कि, त्यो बगाउनुपर्छ खासमा, यो सुँगुरको बट्टामा यसो साइड गरेर बगाउनुपर्छ कि, अनि खुलिन्छ नि त्यो चाराको बट्टामा।
ल अब यतिको चाहिँ बनाइयो।
तर
हेलो हाई गुड मर्निङ र सबैजनालाई स्वागत छ मेरो ब्लगमा। आज किनभने हिजो चाहिँ
यस्तो रहेछ नि बिमारी, यो किरा है के हो यार।
हिजो बेलुका चाहिँ भ्लग गर्दा गर्दै भिडियो बनाउँदा बनाउँदै ब्याट्री पनि सक्यो, गाडाङगुडुङ आएर एकदम यहाँ लाइट साइट केही नभएर चाहिँ इन्ड गर्नु सकेन। र हिजोको भ्लगसँगै आज जोड्न गइरहेको छु। आज पनि उज्यालो भइसकेर हामी पनि यस्तो मदन परेको छौँ। अब हामी चाहिँ गान्तोक जानको लागि रेडी हुँदैछ। यहाँनिर कुखुरा फेरि कटिङ फेरि आज पनि हुँदैछ र आज भने फेरि हो सुरु त्यही जग्गाबाट चाहिँ मैले हिजोको जहाँबाट गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यहीँ इन्ड भएको थियो, त्यही जग्गाबाट फेरि कुखुराबाट सुरु गरिरहेको छु। र अब हामी चाहिँ यहाँबाट गान्तोक जानको लागि बिस्तारै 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 रेडी हुँदै गइरहेको छ। बाँध्ने डोरी लिएर आउँछु र हामी चाहिँ अब यसरी सबैजना यसरी यस्तो मजाको मौसम भएको छ आज चाहिँ। टली लिएर कोही यहाँ हिँड्नुको लागि रेडी भइरहेछ। ल अब हामी चाहिँ यहाँबाट निस्किने सबैजना रेडी भइसकेको चाहिँ कुरा हो। ल सबैजनाले रेडीमा छ, रेडी 1 2 3 को। ल भारी तारी सबैको भारी तारी मिलाएर चाहिँ अब हामी यहाँबाट गान्तोक निस्किँदैछौँ है। ल सबैजना चाहिँ अब यहाँ चाहिँ हाम्रो धेरै लामो भयो भिडियो पनि 2 दिनको एकैताल बनाएर हाल्दैछु, सबैजनाले हेरिदिनु होला। बाटो के कस्तो छ, ईशा देवल हेरिहाल्नु।
भयो
डरलाग्दो निकाल्छ
अब
नेपालको बाटो
गर्नु पर्दैन, भरे काट्नु पर्दैन। चारैतिर पनि निकाल्दैन।
ओडार छ नि त, ओडार यहाँ त। यो घरमा मान्छे बस्छ, पहिला बस्दैन कि बस्छ।
गोठ मात्रै रहेछ, गाईहरू मात्रै रहेछ त्यहाँ कस्तो कस्तो रहेछ। ल हामी चाहिँ वेस्टबाट घरबाट चाहिँ फर्किँदा चाहिँ यो खालको बाटो भेटिन्छ हामीले चाहिँ। यस्तो बाटो भेट्दै चाहिँ हामी चाहिँ हिँड्नुपर्छ, यस्तो डरलाग्दो बाटोहरू छ।
यस्तो ओडार ओडार चाहिँ काट्नै भएन। माथि नर्थको बाटो झन् डर लाग्दो नि हो है।
अहिले बस चाहिँ यो बाटो मात्रै हिँड्थ्यो है त्यो टाइममा।
कसरी चाहिँ कुदाउँथ्यो बसहरू चाहिँ यहाँ चाहिँ।
अब हामी चाहिँ बम्बुल आइपुग्न आँटिसक्यो। बम्बुल हो। यहाँ चाहिँ पुल छ। यो चाहिँ बलुकको सबैभन्दा बेस हो क्या हो यो
नसपति होइन होइन,
अम्बक रहेछ। नसपति त सिजन छैन।
5-6 वटा घर छ यहाँ बम्पु। बल्छी खेल्दैछ मुनि कोसाले, के को रहर हो यस्तोमा। त्यो स्विमिङ सामान चाहिँ हामी आएको
सिक्किमको बाटो है।
यो पनि हो पल्लो पनि पल्लो नयाँ नयाँ छ।
ल अब हामी चाहिँ यहाँ तिमी गार्डन आइपुगेको छौँ। ल आउनुहोस् आउनुहोस्, हजुरहरूलाई यहाँनिर स्वागत छ तिमी गार्डनमा, चियापत्ती बगानमा, च्यारङको बगान बोटमा स्वागत छ। च्यारङको बोटमा सबैलाई स्वागत छ। हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। हिँड्दै
हिजोको ट्रेकिङले त खुट्टा खै त।
खतरा तिमीलाई त किन के हुन्छ यता त केही त हुँदैन। 1:30 है।
म 1:30मा सुतेको भनेको 1.5 घन्टा सुतेछ।
ल हजुर खुल्लै छ है। ल अब यहाँबाट चाहिँ हामी निस्किने। यहाँ चाहिँ के खाजाहरू पनि छैन सरेस। के चाहिँ भयो?